दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। के नेपालमा अब पनि राजतन्त्र फर्किन सम्भव छ त? यसको पुरा जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा फर्काउन भारत र चीनले पनि साथ दिने दुर्गा परसाईको जिकिर। दुर्गा परसाईले राजा फर्काउन लागिरहेका छन्। यसरी गुल्मीदेखि अर्घाखाँचीसम्मको यात्रा तय गरेका रवि लामिछानेको देखियो यस्तो क्रेज। रवि लामिछानेको विषयमा आयो निकै खुसीको खबर। रासपाका तीन उम्मेद्वारको सन्देश, साझा लक्ष्य र एजेन्डासहित अगाडि बढ्ने। को व्यवस्था फेर्न बन्दुक बोक्यौँ, अब अवस्था फेर्न समृद्धिको झण्डा बोक्छौँ। 2079मा 112 मत अन्तरले फरक पारेको सुनसरी क्षेत्र नम्बर 4मा प्रतिस्पर्धा पुराने उम्मेद्वार। तीन अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूको माग, आयोगको प्रतिवेदन चुनाव अघि नै सार्वजनिक गरियोस्। वडा अध्यक्षहरूको सहयोग बिना महानगरपालिकाले उत्कृष्ट नतिजा ल्याउन सफल नभएको जिकिर। बालेनको 3 वर्षे रिपोर्ट कार्ड, 6 महानगरपालिका बीच कहिले अब्बल बन्न सकेन काठमाडौँ। आन्दोलनको प्रभाव, ठूला दलबाट पनि 30 वर्ष मुनिका उम्मेद्वार चुनावी मैदानमा। बाँकेका तीनवटै क्षेत्रमा उम्मेद्वार घर दैलोमा व्यस्त, कसले मार्ला त बाजी। मन्त्री अर्याल भन्छन्, भयरहित वातावरणमा निर्वाचन हुन्छ, सरकारको तर्फबाट कुनै कमी हुँदैन। राष्ट्रिय सभामा मुस्लिम आयोगको वार्षिक प्रतिवेदन पेश। फेवातालमा जाल हान्दा भेटियो एसएलआर। माओवादी 110 सिटबाट घटेर 2-3 जित्ने अवस्थामा आइपुगेको थियो। अहिले पार्टी नै सखाप र ध्वस्त भयो, जनार्दन शर्माको भनाई। चितवनबाट आएको कारमा भेटियो मेड इन अमेरिका लेखिएको पेस्तोल। माओवादी जनयुद्धका 19 केन्द्रीय सदस्य, कोही पटक पटक मन्त्री र प्रधानमन्त्री, कोही भने गुमनाम। भारत सीमासँग जोडिएको बंगलादेशका जिल्लामा कट्टरपन्थी जमातको जित। पूर्व राजालाई स्वागत गर्न पुगे दुर्गा परसाई, विमानस्थल बाहिर समर्थकको नाराबाजी। रवि लामिछाने आज गुल्मीदेखि अर्घाखाँचीसम्म देखियो जनताहरूको यस्तो उत्साह। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने गुल्मीदेखि आज अर्घाखाँचीसम्म आउँदा हजारौं जनताले रवि लामिछानेको भव्य रूपमा स्वागत गरेका छन्। अर्घाखाँची, गुल्मी लगायतका विभिन्न ठाउँमा रवि लामिछानेको भव्यताका साथ स्वागत भएको छ भने रवि लामिछाने बालेन शाहको स्वागत देखेर नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका नेताहरू र उम्मेद्वारहरू चकित बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशैभरि क्लिनस्विप गर्न सक्ने सम्भावना भएको भनेर काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले भित्रभित्रै कुराकानी गरिरहेको खुलासा भएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको काठमाडौँ उपत्यका तीन क्षेत्रमा उम्मेद्वारले पार्टीभित्रको एकता र पारस्परिक सहकार्यलाई बलियो बनाउँदै साझा लक्ष्य र एजेन्डासहित अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँ 9का उम्मेद्वार डिपी अर्याल, काठमाडौँ 8का उम्मेद्वार विराजभक्त श्रेष्ठ र ललितपुर 2का उम्मेद्वार जगदीश खरेलले एउटै अभियानमा रहेको सन्देश दिएका छन्। रासपा नेता खरेलले सभापति रवि लामिछानेले पार्टी बनाए, अर्यालले पार्टी बचाए भन्ने नारासहित अगाडि बढ्नुपर्ने बताउँदै पार्टी निर्माण गर्ने नेतृत्वलाई जति माया र सम्मान, सङ्कटमा पार्टी जोगाउने नेतृत्वलाई पनि आवश्यकता रहेको बताएका छन्। ललितपुर 2का उम्मेद्वार समेत रहेका खरेलले अबको लक्ष्य केवल जित हासिल गर्नु मात्र नभई दुई तिहाई नजिकको बहुमतमा कम्तीमा 151 सिट जितेर एकलोटी सरकार बनाउने रहेको दावी गरे। राजनीतिक अस्थिरताले जनतामा निराशा बढेको उल्लेख गर्दै उनले रासपाबाट नागरिकले ठूलो अपेक्षा गरेको बताएका छन्। यस्तै काठमाडौँ 8का उम्मेद्वार विराजभक्त श्रेष्ठले नागरिकको मुख्य माग सुशासन र आत्मसम्मान भएको बताउँदै देशमा देखिएको बेथिति र भ्रष्टाचार सुशासन अभावकै परिणाम भएको जनताले बुझेको उल्लेख गर्दै उनले रासपाले ताजा जनादेशसहित परिवर्तनको आधार तयार गर्ने विश्वास व्यक्त गरेका छन्। तिनै नेता आफ्नो क्षेत्रमा उम्मेद्वार भए पनि संयुक्त रूपमा भेटघाट, छलफल र कार्यक्रम गर्दै एकअर्कालाई सघाइरहेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले हिजो व्यवस्था फेर्न बन्दुक बोकेको बताउँदै अब अवस्था फेर्न आर्थिक युद्धको झण्डा बोक्ने बताएका छन्। जनयुद्ध दिवसको अवसरमा रुकुम पूर्वमा आयोजित जनभेटघाट तथा शहीद परिवारको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आफूहरू अझै क्रान्तिको प्रक्रियामा रहेको बताएका छन्। उनले क्रान्तिको स्वरूप फेरिएकाले अब उत्पादन र आर्थिक क्रान्तिमा लाग्ने बेला भएको पनि बताएका छन्। उनले भने युद्ध जारी छ, तर अब युद्ध आर्थिक आत्मनिर्भरताका लागि हुनेछ। उत्पादन वृद्धि गरेर जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यका लागि हुनेछ। भ्रष्टाचार विरुद्ध हुनेछ, पारदर्शिताका लागि हुनेछ। म त्यो नयाँ युद्ध र उत्पादन तथा समृद्धिको नयाँ क्रान्तिको झण्डा बोक्ने फेरि एकचोटि तपाईँहरूको बीचमा रुकुम पूर्वमा आइपुगेको छु। उनले जिल्लाका 31वटा वडामा 12 महिना लगा यातायात सेवा पुग्ने गरी पक्की सडक सञ्जाल विस्तार गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। उनले भने थोरै विद्यार्थी र धेरै विद्यालय भन्दा हब स्कुलको अवधारणा अनुसार आवासीय सुविधा तथा दक्ष शिक्षकहरू सहित विद्यालय व्यवस्थापन गरी हिमाली भेगको शैक्षिक गुणस्तरमा सुधार गर्ने प्रतिबद्धता गर्छु।
रुकुमको फलाम खानी उत्खनन तथा जडीबुटी प्रशोधन केन्द्रको स्थापना गर्ने बताएका छन्। मगर जातिको पहिचान र स्वायत्तताको विषयमा संविधानको मर्म र भावना अनुसार मगर क्लस्टरलाई स्वायत्त क्षेत्र घोषणा गरी सम्भवतः विश्वव्यापी ब्रान्डिङ गर्ने पहल गर्ने पनि उनले बताएका छन्। चुङवाङ बैठक स्थल, छापामार पदमार्ग तथा जनयुद्धका स्मृतिहरूलाई संग्रहालय र पर्यटकीय गन्तव्यको रूपमा विकास गरी विश्वभरका अध्येता र पर्यटकलाई आकर्षित गरिने समेत संयोजक प्रचण्डले बताएका छन्। उनले थपे लुम्बिनी प्रदेशको सरकारद्वारा घोषित अर्ग्यानिक जिल्ला सम्बन्धी आवश्यक कानुन नीति र निर्माण गरिनेछ उनले बताएका छन्। यहाँको उत्पादनलाई प्रिमियर ब्रान्डका रूपमा सहरमा डिपार्टमेन्टल स्टोरसम्म पुर्याइनेछ। देशकै गुणस्तरीय टिमुरलाई ब्रान्डिङ र स्याउ, सुन्तला, कागती लगायतका फलफुल, अर्ग्यानिक तरकारी तथा अन्य बालीहरूको बजारीकरण गरिनेछ। उनले जनयुद्धको उपलब्धि रक्षा गर्ने पक्षमा कि इतिहासको रथ उल्ट्याउन खोज्ने प्रतिक्रियावादी र प्रतिगमनकारीका पक्षमा भने यो चुनाव हुन लागेको बताएका छन्। यति बेला मुलुक फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनतिर होमिएको छ। गाउँदेखि सहरसम्म समेत चुनावमय बनेको छ। यसबीच प्रत्यक्ष निर्वाचित कार्यकारीको शैलीमा केही दलले आगामी प्रधानमन्त्रीको समेत घोषणा गरेका छन्। यद्यपि संसदीय व्यवस्थामा निर्वाचन पश्चात संसदीय दलले मात्र संसदीय दलको नेतृत्व चयन गर्छ। त्यही प्रक्रियाबाट नेतृत्व चयन हुने व्यक्तिले प्रतिनिधि सभामा बहुमत जुट्याउन सके प्रधानमन्त्री बन्ने कानुनी हैसियत राख्दछ। यति बेला नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिरहेका छन्। यद्यपि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने आफू ठूलो दल बन्ने दावी गरिरहेका छन्। प्रधानमन्त्रीमा दावी गर्नेमा संसदीय राजनीतिमा अनुभव नभएका तर काठमाडौँ महानगरपालिकामा झन्डै 3.5 वर्ष नेतृत्व गरेका बालेन यस चुनावी राजनीतिमा निकै चर्चित छन्। उनले देश दौडा गर्दा उनका समर्थक र फ्यानले स्वागत गरेको देखिन्छ। यद्यपि उनले अहिलेसम्म मुलुकको आगामी विकास तथा राजनीतिक विषयमा कुनै स्पष्ट आलेख, अन्तर्वार्ता, भाषण लगायतका कुनै पनि माध्यममा आफ्नो दृष्टिकोण सार्वजनिक गरेका छैनन्। तर पनि शाहका पछि बिना प्रश्न लाखौं मान्छेहरू भिड समर्थन गरिरहेको स्पष्ट देखिएको छ। 2079 को वैशाखमा भएको स्थानीय तहको निर्वाचन पश्चात काठमाडौँमा बालेनले महानगरको 3 आर्थिक वर्षको बजेट तथा कार्यक्रम ल्याएर पुरा कार्यान्वयन गरे। उता चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको चरणमा रहेको छ। नेपालमा अहिले 6वटा स्थानीय तह महानगरीय संरचनामा रहेका छन्, जसमध्ये काठमाडौँ महानगरपालिका सबैभन्दा धेरै जनसङ्ख्या र स्रोत साधन भएको स्थानीय तह हो। त्यहाँ अन्य महानगरको तुलनामा महानगरले सधैँको आर्थिक वर्षमा सबैभन्दा ठूलो आकारको बजेट निर्माण गर्ने गर्छ। तर यस महानगरपालिका कार्य सम्पादनबारे अन्य महानगरको तुलनामा कहिले अब्बल बन्न सकेन, किनभने त्यहाँ अन्य दलका वडा अध्यक्षहरू रहेका छन्। जुन कुरा मैले आलोचनात्मक भाष्य नभएर राज्यको एक स्वतन्त्र आयोगले तथ्याङ्कले पुष्टि गरेको छ। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन प्रतिनिधि सभा निर्वाचन अघि नै सार्वजनिक गर्न विभिन्न अन्तर्राष्ट्रिय मानवाधिकार कर्मी संस्थाहरूले माग गरेका छन्। Human Rights Watch, Amnesty International र इन्टरनेसनल कमिसन फर जस्टिसले शुक्रबार संयुक्त विज्ञप्ति जारी गरी आयोगको प्रतिवेदन फागुन 21 गते हुने चुनाव अगाडि नै सार्वजनिक गर्न माग गरेका छन्। उनीहरूले जेनजी आन्दोलनको मात्र नभई 2046 साल यता भएको गम्भीर मानव अधिकार उल्लङ्घन र दुर्व्यवहार घटनाबारेमा छानबिन गर्न आयोग गठन भए पनि त्यसको निष्कर्ष सार्वजनिक नगरेको बताएका छन्। 2046को घटनामा मल्लिक आयोगको प्रतिवेदन, 2062-63को घटनामा रायमाझी आयोग, 2072 सालको घटनामा छानबिन गर्न बनेको लाल आयोगको प्रतिवेदन पनि सार्वजनिक नगरिएको, जसले दण्डहीनताको संस्कृतिलाई उकासेको र पटक पटक दोहोरिराखेको मानव अधिकार उल्लङ्घन तथा व्यापक औपचारिक भ्रष्टाचार मलजल गरेको ती संस्थाहरूले बताएका छन्। जेनजी आन्दोलन जाँचबुझ आयोगले निष्कर्ष निकाल्दै सुरक्षा बल र राजनीतिक पात्रहरूले यसको विरोध गर्न सक्ने र यसले निर्वाचनको वातावरणमा तनाव उत्पन्न गर्न सक्ने डरका कारणले यहुदाको म्याद लम्बाएको बताइएको आरोप लगाइएको छ। ह्युमन राइट्स वाचकी एसिया उपनिर्देशक मीनाक्षी गाङ्गुलीले प्रतिवेदन सार्वजनिक गर्नु दण्डहीनताको संस्कृति विरुद्ध ऐतिहासिक कदम हुने बताएका छन्। न्याय र सुधारतर्फ लैजान सक्ने सिफारिस सहितका श्रृङ्खलाबद्ध प्रतिवेदनलाई नेपालमा एकपछि अर्को सरकारले दबाएर राखेका छन् र तिनका निष्कर्षहरूलाई व्यवस्था गरेका छन् उनले भनेका छन्। प्रदर्शनकारी तथा आन्दोलनमा सहभागी भएकाहरूमाथि भएको उल्लङ्घनहरूलाई दस्तावेजीकरण गरिएको सबै प्रतिवेदन सार्वजनिक गरेर दण्डहीनताको संस्कृतिलाई तोड्न सुरु गर्ने सवालमा कार्की सरकार सामु एउटा अद्वितीय अवसर रहेको बताइएको छ। इन्टरनेसनलकी इजाबेल लोसाले नेपालमा अबाधित राजनीतिक संस्कृतिसँग गाँसिएको दण्डहीनता तोड्न पारदर्शी अपरिहार्य रहेको बताएका छन्। इन्टरनेसनल कमिसन अफ जुरिस्टको मन्दिरा शर्माले अन्तरिम सरकारले पदबाट बाहिरिनु अघि सबै अधिकार प्रतिवेदन सार्वजनिक गर्नुपर्ने र निर्वाचनपछि नेतृत्व गर्ने दलहरूले सङ्क्रमणकालीन न्यायलाई निष्पक्ष रूपमा अगाडि बढाउने सार्वजनिक प्रतिबद्धता गर्नुपर्ने बताएका छन्। दण्डहीनताको चक्र तोड्ने र विधिको शासनमा आधारित निर्माणका लागि सहयोग गर्ने अन्तरिम सरकारले आफू पदबाट बाहिरिने अघि विगतका मानवाधिकार उल्लङ्घनका छानबिनका लागि गठित आधिकारिक आयोगहरूका सबै प्रतिवेदनलाई सार्वजनिक गर्नुपर्ने शर्माले भनेकी छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा 76 जनाको मृत्यु भएको घटनामा जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरिएको थियो। यसबीचमा सरकारले पटक पटक आयोगको म्याद थप गरेको छ। पछिल्लो पटक आयोगको म्याद माघ 28 गते सकिएकोमा सरकारले 25 दिन थप गर्ने निर्णय गरिसकेको छ। यसअनुसार चुनाव अघि आयोगको प्रतिवेदन सार्वजनिक नहुने निश्चित भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा युवा उम्मेद्वारको सहभागिता निकै चर्चाको विषय बनेको छ। विशेष गरी जेनजी आन्दोलन र युवाहरूको राजनीतिक चासोको कारणले यसपटक 30 वर्ष मुनिका उम्मेद्वारहरू अधिकांशको नजरमा केन्द्रित छन्। नेपालको कानुन अनुसार प्रतिनिधि सभाको उम्मेद्वार हुन 25 वर्ष पुग्नुपर्छ। यसपटक 25 वर्षको उमेरमा धेरै युवाहरूले उम्मेदवारी दर्ता गराएका छन्। 25 देखि 30 वर्ष उमेर समूहका दर्जन उम्मेद्वारहरू चुनावी मैदानमा छन्। जेनजी आन्दोलनपछि युवाहरूको मुद्दामा केन्द्रित भएको सन्देश दिन पनि ठूला दलहरूको विगत भन्दा सन्तुलित उम्मेद्वार तय गरेका छन्। निर्वाचनमा उम्मेद्वारहरूको सूची हेर्दा स्वतन्त्र उम्मेद्वार र नयाँ राजनीतिक शक्तिहरूमा 30 वर्ष मुनिका युवाहरूको आकर्षण बढी देखिएको जनाइएको छ। काङ्ग्रेस र नेकपा एमाले पनि केही युवाहरूलाई अनुहारलाई टिकट दिएका छन्। काङ्ग्रेस र एमाले केही नयाँ युवाहरूलाई चुनावी मैदानमा उतारेको छ। यद्यपि उनीहरूको ठूलो हिस्सा अझै पनि 50 वर्ष माथिको उम्मेद्वारले ओगटेको छ। 2079को निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको काङ्ग्रेसले 30 वर्ष मुनिका उम्मेद्वारलाई कम उठाए पनि योगेश गौचन थकाली 32 वर्ष र सचिन तिम्लिसिना 33 वर्ष जस्ता युवाहरूलाई 35 वर्ष मुनिका समूहलाई प्राथमिकता दिएको छ। 30 वर्ष मुनिका उम्मेद्वार बनेका एमालेको रिमा कुमारी यादव पर्सा 2, ओखलढुङ्गाबाट अस्मिता थापा र सर्लाही 4बाट अमनिश यादव कुमार रहेका छन्। माओवादीबाट 27 वर्षीय अजय कुशवाहा सबैभन्दा कान्छो उम्मेद्वारको रूपमा मैदानमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 30 वर्ष मुनिका करिब 12 जना युवालाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाएको छ। रासपाबाट काठमाडौँ 5मा सस्मिता पोखरेल, झापा 1मा निशा डाँगी उम्मेद्वार बनेकी छन्। यसअघि पनि समानुपातिक सांसद रहेकी थिइन्। तेह्रथुमबाट सुरेन्द्र कार्की, सुशीला कार्की नेतृत्वको सरकारको मन्त्री पदबाट राजीनामा दिएको बब्लु गुप्ता सिराहा 1बाट चुनावमा उठेका छन्। यसैगरी कैलाली 2बाट चुनावमा उठेका सामाजिक अभियन्ता केपी खनाल पनि 30 वर्षभन्दा कम उमेरका रहेका छन्। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्न सरकारको तर्फबाट कुनै कमी नहुने बताएका छन्। शान्ति सुरक्षा, निर्वाचन र समसामयिक विषयमा नेपाल नगरपालिका संघ, गाउँपालिका राष्ट्रिय महासंघ, नेपाल जिल्ला संयोजन समिति महासंघ नेपालका पदाधिकारीसँग आज मन्त्रालयमा भएको छलफलमा उनले सुव्यवस्थित निर्वाचन व्यवस्थापनका लागि वडा तहसम्म संयमन र सहकार्य अभिवृद्धि गर्ने सम्बन्धी अवधारणा 2082 तयार गरी कार्यान्वयनमा ल्याएको स्पष्ट पारेका छन्।